Hello hello, good morning from Sima गाउँ, रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने यो सीमा गाउँमा आएका छौँ। यति बेला हामी बिहानको समयमा यस्तो दृश्य देखिन्छ। गाउँ गाउँ भनेपछि यहाँ चाहिँ छुट्टै खालको एउटा संसार देख्न सकिन्छ। यो गाउँको एउटा राम्रो पक्ष चाहिँ, एउटा राम्रो चाहिँ के लाग्यो भने मलाई यो सिडी चाहिँ दामी तरिकाले माथिदेखि तलसम्म चाहिँ बनाएको रहेछ क्या।
अनि यो बाटो तिमीले भेटाल्ने होला त।
यस्तो पुरा आरसिसीवाला सिडी छ, बाटो चाहिँ दामी छ। कस्तो लाग्यो बुढी,
अहिले यता नु पनि मिटर आलु पानी रहेछ, राम्रै त होला पानी परेको।
कस्तो लाग्यो भन त? एक घर एक घर एक धारा हो दिदी, जताततै धारा छ होइन घरै घरमा भनेपछि यो यहाँ देख्न सकिन्छ मजाले।
पानी पर्यो त हौ।
पानी परिसक्यो, बर्खा लागिसक्यो,
यो बाटो फरक रहेछ भने हाम्रो पारी बाटो हो त जाने।
जताततै कुहिरोले ढाकिसकेको छ। यो रोडले हेर्दा नि बाटो बिराएको अवस्था छ बुढी। अब हामी सीमा गाउँबाट झर्दैछौँ तलतिर।
कति धेरै हिँड्नु पर्छ जस्तो लाग्यो।
यतातिर पुरै के अरे खनजोतको काम भइसकेको छ बुढी यतातिर, हेर न
यो मान्छेले घोगा कुटाइसक्यो यहाँ छर्दै।
होइन। दामी छ दृश्य गाउँको। यो सीमा गाउँ पनि मलाई राम्रो लाग्यो। हिजो राति आएको खासै देख्न सकिएन, तर यहाँबाट हेर्दाखेरि चाहिँ दामी देखेको छ। यो सर कहाँ जाँदै हुनुहुन्छ?
हजुर, म तल खेतसम्म पुग्छु सर।
खेत जाँदै हुनुहुन्छ?
हजुर हजुर,
बिहानै खेतमा के रोप्नु भएको छ?
रोप्नुभन्दा पनि त्यो दिङ्गाहरू त्यतै छन् सर, गाईबस्तुहरू।
ए हो, खेत भने धान रोप्ने खेत हो?
हजुर, तिनीहरूलाई घाँस। हजुर, धान रोप्ने।
ए तपाईँको गाउँ दामी रहेछ, पहिलोचोटि आएँ कि म यो गाउँ चाहिँ। अनि यो बाटो जो बनाउनु भएको छ नि तलको, यो के अरे सिमेन्टवाला, जताततै गाउँको बिच बिचमा पनि यस्तो खालको बाटो रहेछ।
हजुर हजुर
यो चाहिँ दामी लाग्यो, किनभने बर्खाको समयमा चिप्लो हुन्थ्यो, हिलो हुन्थ्यो होला है, यो नभएको भयो क्या।
हजुर, त्यही हिलो भएर नै बनाएको यो।
यो चाहिँ दामी लाग्यो। तपाईँहरूले बनाउनु भयो?
हजुर, यो त प्रदेशबाट परेको थियो सर, बस्ती विकास अन्तर्गतको रकमबाट बनिएको सर।
ए अनि यो गाउँ जो सीमा गाउँ छ नि सर, यो गाउँमा विशेष गरी कुन जात जातिका मान्छेहरू बस्नुहुन्छ तपाईँहरू?
हजुर, यहाँ चाहिँ प्राय मगर र दलितहरूको बस्ती छ सर।
हो, बाहुन क्षेत्रीहरू हुन्न यो ठाउँमा?
बाहुन क्षेत्रीहरू हुनुहुन्न सर।
ए
त्यसपछि मगरहरू पनि पुन मध्येमा पनि रोका मगर र पुन मगर छन् बढी बाहुल्य।
ए अनि कति घर जति छ तपाईँहरूको यहाँ?
अब पहिले त अब यो पुर्ख्यौली त अब साठी सिमाल भनेर चिनेको ठाउँ हो सर।
ए 60।
अहिले त अब घरधुरी त भइसकेको छ सर, अब 200को हाराहारीमा।
ए अनि सरको नाम?
राजन पुन सर मेरो।
राजन भन्नु के यतै गाउँमै बस्नुहुन्छ?
हजुर हजुर, म गाउँमै बस्छु सर।
के काम गर्नुहुन्छ सर?
काम चाहिँ म चाहिँ स्कुलमा हल्का सानो सानो जब गर्छु।
ए टिचिङ गर्नुहुन्छ कि?
हजुर, टिचिङ भन्दा पनि मेरो त्यहाँ कार्यालय सहायक लेखा काम छ सर।
ए अनि आजभोलिको समयमा त प्रायःजसो युवाहरू गाउँमा हुनुहुन्न नि त होइन, तर तपाईँ देखिनुभयो एक युवा होइन, ठिक छ, गाउँमै केही गर्नुपर्छ होइन सकेसम्म।
हजुर, हुनुहुन्न सर। त्यस्तै त भयो सर अब। हजुर सर।
अनि चिटिक्क मिला गाउँ देखियो। यो गाउँ अलिकति भूगोल कस्तो रहेछ भने माथितिर अलि हाइट बढी देखियो, त्यहाँबाट कतै पहिरो सहिरो आउने सम्भावना त छैन?
छैन सर, यो चाहिँ त्यो माथिको ठाउँको नामै भुइँचालो भन्छ सर। पहिले त्यो भुइँचालो आएर नै यो ठाउँ तल बस्ती बसेर रहेछ सर। त्यसपछि माथि अहिले चट्टान मात्र छ सर, आउँदैन सर।
ए आएको छैन अहिलेसम्म। तर त्यतातिर अहिले नाङ्गो नाङ्गो डाँडो देखियो, त्यतातिर अलिकति वृक्षारोपण गऱ्यो भने राम्रै होला होइन त?
हजुर, छैन सर। हजुर, वृक्षारोपण गरेको सर, अब यो तल ढाड मात्र भएको कारणले वृक्षारोपण फसाउन सकेको छैन।
ए आउनुहोस्। अनि यो के चाहिँ फलाउनुहुन्छ, रोप्नुहुन्छ जग्गा जमिनमा?
अब पहिले परम्परागत रूपमा चाहिँ अब मकै र अब गहुँहरू जौ छर्ने हुन्थ्यो सर।
हजुर।
अहिले चाहिँ अब हल्का व्यावसायिक गर्छन् सर। अब तलतिर त्यो सहकारीहरू पनि बसेको छ यतातिर।
ए के नगदे बालीहरू पनि लगाउनुहुन्छ?
हजुर, नगदे बालीहरू आलुहरू यो लाउँछन् सर।
ओए ए आलु अलि धेरै हुन्छ जस्तो लाग्यो यो ठाउँमा होइन?
हजुर, आलु चाहिँ बर्खा हुँदैन सर, अब हिउँदे आलु चाहिँ हुन्छ सर।
हिँडे आलु?
हजुर
ए बर्खा त त्यही उयो लाउनुहुन्छ होला के अरे मकैहरू होइन त?
हजुर, यहाँ मकै धान लाउने हुन्छ सर।
तपाईँको यो केन्द्रीय लाइनको बत्ती पनि आएको रहेछ होइन?
हजुर, केन्द्र नै छ सर यहाँ अहिले।
सबै केन्द्रीय लाइन भनेपछि विकास नभएको होइन है साथी, फेरि भएकै हो होइन त?
हजुर सर,
यो कति वर्ष जति भयो तपाईँको यहाँ बाटो आएको, यो ठाउँमा यो रोड आएको?
रोड आएको त 74-75तिर बाटो हो सर।
ए 74-75 भनेपछि त 6-7 वर्ष भयो त।
हजुर, खेतातिर। हजुर।
अब कता हामी हो नि भने।
अब यस्तो विकट विकट गाउँमा पनि मोटर बाटोहरू, बिजुली बत्तीहरूको सुविधा छ भने हो यसलाई चाहिँ के अरे विकास नभएको चाहिँ भन्न मिल्दैन होइन त सर?
हजुर सर।
हामी यतै जाने हो,
यहाँ त बाघ तल
भिडियो डकुमेन्ट्री बनाउँदैछौँ। 31 र 1 गते आउनेछौँ, अनि भेटौँला फेरि है त सर?
हजुर सर।
ल